हो, मै भेट्न गएँ, उहाँको आमा बुवा सबलाई भेटेँ मैले भेटिसकेको छु।
के भन्नुभयो त तपाईँ?
अनि त्यसपछि बल्ल मेरो मनमा
घन्टी बज्न सुरु गरे,
घन्टी बज्न सुरु भयो। अहिले चाहिँ माया लाग्छ।
अब डेटिङ पनि जानुभयो होला पक्कै पनि होइन?
डेटिङ भनेको त हाम्रै अफिस हो, भेट्ने हो।
डेटिङ सेटिङ भने
अब
एक्लैमा भएको बेलामा गर्नु नि होइन, घरमा काम गर्छु होला भनेपछि यता आएर पनि गर्छु होला।
तपाईँ पनि आफ्नो काम आफै गर्नुहुन्छ।
गर्छु म।
यता भनेको तपाईँहरू लिभिङ टुगेदरमा हुनुहुन्छ होइन?
छुट्टिने भन्ने कुरै नगर्नु क्या अहिले त्यो।
होइन, मैले छुट्टिने भन्ने होइन, तपाईँले केही सोच्नु भएको छ, बुझ्नुभयो मैले के भन्न खोजेको थिएँ भनेर?
त्यस्तो इगो जान्छ बस। अब मुभीको शुभकामना होला एउटा होइन, एउटा चाहिँ अब दसैँ नजिकै आउँदैछ त्यसको शुभकामना होला।
भनेपछि तेरो शुभकामना दिनु पऱ्यो मैले।
तपाईँले बिहेको कुरा जोड्न खोज्नुभएको होला होइन?
छवि र शिल्पाले चाहिँ बिहे गरिसके, पार्टी खानेहरूले पनि एक दुईजनाले भने होइन, अनि तर बाहिर चाहिँ ल्याएको छैनन् है, मङ्गलम रिलिजको एक हप्ता अगाडि ल्याउँछन् यिनीहरूले भन्ने छ। कुरो के हो खासमा? थोरै होइन, यहाँ गरिदिनुहोस् हातमा, यहाँ डाम रहेछ होइन, यहाँ रहेछ, ल यहाँ रहेछ।
ल
साँच्ची के गरी भयो यो शिल्पाजी?
आइरनले पोलेको।
के छवि बा रिसमा आवेगमा आएर यो कतै अत्यन्तै ढिला र एकदमै धर्मरायको अवस्थामा निर्णय गरे जस्तो भएन?
होइन, त्यस्तो होइन, होइन। सबभन्दा पहिला असोज 11 गतेको डेट तोक्ने मान्छे मै हो होइन।
र छक्का पन्जा 2 पनि राम्रोसँग चलोस् भन्ने धारणा हो मेरो पनि होइन।
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला म उत्सव छु अनि मसँग हुनुहुन्छ विगत लामो समयदेखि नेपाली फिल्म क्षेत्रमा सक्रिय रूपमा फिल्म निर्माण गर्दै आउनुभएका र दर्जनौँ सफल फिल्महरू दिनुभएका निर्माता छविराज ओझा। उहाँलाई नेपाली फिल्म क्षेत्रमा बाघ निर्माताको रूपमा पनि चित्रित गरिन्छ। त्यस्तै गरी उहाँसँगै हुनुहुन्छ पछिल्लो समय सफल फिल्म दिइरहनु भएकी छविराज प्रोडक्सनकी प्रिय नायिका सिप्पा पोखरेल हुनुहुन्छ। स्वागत छ रमाइलो छमा।
नमस्ते, रमाइलो छ है।
शिल्पाजी हाँस्नुभयो नि त, किन
अब प्रिय नायिका भनेपछि हाँस उठ्दैन त होइन?
अप्रिय हो र शिल्पाजी?
प्रिय सबैजना प्रिय हुनुहुन्छ क्या, म मात्रै होइन।
तर पछिल्लो समय छवि बाले निर्माण गर्ने, तपाईँलाई बा भन्छन् धेरैजनाले होइन, छवि बाले निर्माण गर्ने फिल्ममा अब शिल्पाजी नै ब्याक टु ब्याक भइरहनु भएको छ भनेपछि त छविराज प्रोडक्सनको प्रिय नायिका नै भन्नु पऱ्यो, छविराज ओझाको प्रिय नायिका भन्नु पऱ्यो। यसमा केही गलत छ?
मलाई केही गलत छैन, सही कुरा हो होइन। अब कुरा मिलेर हामी अगाडिदेखि अब जस्तो लज्जाबाट आज मङ्गलमसम्म आइपुग्यौँ होइन। मङ्गलमसम्म आउँदाखेरि शिल्पाजीसँग एज अ पारिवारिक कुरा छोडेर हेर्ने हो भने व्यापारिक कुरा भन्छ, अब सिनेमा इन्डस्ट्री सिनेमा चलाउने भनेको त्यसमा चाहिँ हाम्रो कुरा मिलिरहेछ।
यो शिल्पाजीले तपाईँलाई व्यापार दिइरहनु भएको छ, तपाईँहरूलाई बधाई साँच्चीकै
किन नि बधाई के फिल्म लाग्ने ए 11 गते?
बधाई। किन भनिरहनु पर्छ?
Thank you, thank you, त्यसको लागि त thank you.
असोज 11 गतेबाट फिल्म रिलिज हुँदैछ, शिल्पाजीलाई धेरै धेरै बधाई। पहिलोचोटि निर्मात्री भएको फिल्म होइन?
हजुर, एकदमै डर लागिरहेछ अहिले चाहिँ।
अब यो क्वेसन सोधिहालौँ, भर्खर हिजो मङ्गलबार मात्रै तपाईँले फिल्मको प्रदर्शन मिति तय गर्नुभयो असोज 11लाई। तपाईँ दोर्मरमा हुनुहुन्थ्यो, असोज 11 गर्ने कि नगर्ने वितरकको हातमा छोड्दैछु भन्नुहुन्थ्यो। एक्कासी एक महिना पनि बाँकी नहुँदाखेरि एक्कासी यो चाहिँ पुरा के भन्छ हुरी बतास जसरी फिल्म रिलिज गर्नुभयो, फिल्मको मिति तय गर्नुभयो, यो खासमा कसरी तय गर्नुभयो तपाईँहरूले?
होइन, यो चाहिँ अब तपाईँले सबभन्दा पहिला असोज 11 गतेको डेट तोक्ने मान्छे मै हो होइन। फागुनमा हाम्रो होलीको दिनदेखि नै मैले यो फिल्मको एनाउन्समेन्ट गरेको हो होइन। र निर्माता सङ्घमा मैले निवेदन पनि दिएको थिएँ कि सिनेमा मिलाएर लाउनु पऱ्यो, 11 गते म आउँदैछु भनेर होइन। भनेपछि मैले हरेक ठाउँमा 11 गते आउँछु, असोज 11 गते आउँछु भनेकै छु होइन। खालि टेक्निकली कुरा के भन्दाखेरि हाम्रो काम, फिल्मको काम होइन, र पोस्ट प्रोडक्सनको कामहरूमा या यो प्रमोसनहरूको कामहरूमा चाहिँ अलिकति ढिलो भएको हुनाले मैले प्रमोसनको सामान अगाडि ल्याउन नसकेको हुनाले चाहिँ अलिकति ढिलो गरेको हो। सिनेमा त 11 गते रिलिज गर्छ भनेर पहिल्यै
तपाईँहरूको भर्खर हिजो फर्स्ट लुक रिलिज भएको छ भनेपछि यो त अत्यन्तै ढिला र एकदमै धर्मरायको अवस्थामा निर्णय गरे जस्तो भएन?
होइन, त्यस्तो होइन, होइन, 11 गते आउने भनेर सुरुदेखि छ। हरेक मिडियामा मैले अर्को डेट सरेँ भनेर आजसम्म कहीँ भनेकै पनि छैन होइन। 11 गते यथावत मेरो छँदै थियो। भनेपछि खालि मैले प्रमोसनको सामान लगाएको थिएन, तर बिचमा टुक्क टुक्क मैले प्रमोसन गर्दै थिएँ जहाँ पनि हुने कुरामा। अब अहिले आएर चाहिँ अब 20 दिन छ होइन। अब एक महिनामा गर्ने प्रमोसन म 20 दिनमा गर्छु, भटाभट गर्ने हो। सबै एक किसिमको दर्शकहरूलाई या सबै मतलब हाम्रो सिनेमा कर्मी साथीहरू सबैलाई थाहा नै थियो कि 11 गते आउँछ भनेर होइन, किनभने मैले डेट अर्को कन्फर्म गरेकै थिएन। भनेपछि यसमा कुनै ऊ नै छैन, दोधारको कुरै थिएन।
असोज 11को जुन तपाईँहरूले रिलिज गरेसँगै प्रतिस्पर्धालाई चाहिँ एकदम रोचक तरिकाले हेरेको छ। छक्का पन्जा ब्लकबस्टर फिल्मको सिक्वेल छक्का पन्जा 2 भनेपछि पहिलो पटक निर्माण गरेको होइन।
प्रतिस्पर्धा भनेर चाहिँ हेर्दिनँ क्या म, प्रतिस्पर्धा भनेर हेर्दिनँ म होइन। उहाँहरूलाई त म पहिल्यैदेखि चिन्छु, राम्रो मुभी बनाउनुहुन्छ, पहिला पनि राम्रो मुभी दिनुभएको हो र छक्का पन्जा 2 पनि राम्रोसँग चलोस् भन्ने धारणा हो मेरो पनि होइन। दुइटै मुभी मिलाएर चलाउनुपर्छ भने त्यो भिडन्त भनेर के के भनेर आइरहेको हुन्छ न्युजमा, त्यो चाहिँ मलाई मन पर्दैन।
दर्शक त तर अभियसली प्रचार प्रसार पनि उहाँहरूले सुरु गर्नु भएको छ, एउटा ब्रान्डको हिसाबले पनि उता चाहिँ बढी हुन्छ कि भन्ने लागेको छ कि छैन तपाईँलाई?
उता बढी यता कम भन्ने त्यस्तो लागेको छैन। अब छविराज ब्यानरमा कस्तो मुभी बन्छ भनेर दर्शकहरूलाई राम्रोसँग थाहा छ होइन। त्यो कारणले गर्दाखेरि पनि दर्शकहरू आउनुहुन्छ जस्तो लाग्छ मलाई, हलसम्ममा माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई। पहिला पनि अब मेरो मुभीहरू त हेरिराख्नु भएको छ दर्शकहरूले, सो अहिले पहिलोचोटि निर्माताको रूपमा आउँदैछु, त्यो कारणले पनि अझै बढी माया पाउँछ कि भन्ने आशा हो।
एकदम सफलताको शुभकामना। छवि बाले जुन प्रदर्शन मिति तय गरेसँगै फिल्म वृत्तमा चाहिँ के चर्चा छ भने छवि ओझाले चाहिँ आफ्नो लगानी सुरक्षित गरिसक्यो, त्यसपछि वितरकलाई फिल्म जिम्मा लगाएर जुन डेटमा हाले पनि मतलब छैन भन्ने हिसाबले त्यस्तो गरेको हो कि भन्ने पनि चर्चा छ। तपाईँ के भन्नुहुन्छ यसमा?
मैले अब अघि नै मैले यो कुरामा भनिसकेँ कि मैले असोज 11 गते फिल्म लाउँछु भनेर मैले सुरुदेखि सबैलाई भनेको हो, सबै ठाउँमा कुरा गरेकै हो होइन, अब क्लियर गरेकै थिएँ। तर के छ भने अहिले अब लगानी सेफ भने यो कहाँबाट लगानी सेफ हुने, फिल्म नचलिकन कहीँ लगानी सेफ भन्ने हुँदै हुँदैन होइन। र सिनेमामा लाई मैले अत्याधिक माया गर्छु र मैले हाम्रो मङ्गलम भन्ने सिनेमा जुन मङ्गलम टाइटलै छ, एउटा दसैँको हिसाबले मङ्गलम, हामी टिका लाउँदा पनि मङ्गलम शुभम गरेर एउटा जुन गर्छौँ, त्यो हिसाबले पहिले हामीले सिनेमा बनाउँदाखेरि नि यो दसैँमा लाग्ने सिनेमा हो, दसैँकै डेटको सिनेमा हो भनेर हामीले तय गरेको थियौँ। भनेपछि अहिले अब सिनेमा भनेको अरू बेला चाहिँ तिनवटा चारवटा सिनेमा जहिले पनि लागेकै छ, चलिरहेकै छ भने दसैँ यत्रो महान चाड, नेपालीहरूको सबभन्दा ठुलो चाड छ, जसमा चाहिँ भनौँ न सबैको एक किसिमको खुसी हर्ष उल्लास भएको बेलामा दुईवटा सिनेमा भनेको चलिहाल्छ होला। अब बढी र कसले बढी चलायो कसले कम चल्यो भन्ने कुरा हो, तर के भने आफ्नो सुरक्षित, आफ्नो लगानी सुरक्षित गर्दै जाने हो होइन, र आफ्नो दर्शक आफूले तान्ने कोसिस गर्ने हो, बाँकी त अब केही छैन।
हल सङ्ख्या चाहिँ ठ्याक्कै कतिवटा वितरकसँगको सम्झौतामा कतिवटा छ तपाईँकोमा?
होइन, अहिलेसम्म अब होइन, सिनेमा त अब 20 दिन पछाडि लाग्दैछ भनेपछि अब हलको त भर्खर सुरु हुन्छ नि त। अब हल कुन हलमा मेरो सिनेमा लाग्ने, कुन हलमा अर्को साथीहरूको सिनेमा लाग्ने होइन, त्यो त अब बिस्तारो तय हुँदै जान्छ नि।
अर्को चाहिँ के पनि विश्लेषण छ भने छवि ओझाले चाहिँ सबै हल क्याप्चर गरेर आफ्नो मङ्गलम ल्याएको हो भन्ने पनि चर्चा छ। कतिवटा हल चाहिँ छ त्यसो भने अहिले ढुक्कका साथ भन्नुपर्दा?
होइन, मैले त्यस्तो छैन भनेको, सिनेमा सबै ठाउँमा अहिले हल धेरै छन् होइन, बाँडेर लाउने हो होइन। अब कति हल बढी उहाँको होला या मेरो होला, यसमा केही पनि छैन, हामीले मिलाएरै चलाउने हो।
अनि अर्को पनि के कुरा छ भने जुन वितरकहरूले चाहिँ निर्मातालाई लडाए, यो छविराजको चाहना थिएन, वितरकको जबरजस्तीमा चाहिँ छविराज ओझा परे भन्छन्, सत्य हो यो?
होइन, सिनेमा चलाउने वितरकले गर्ने या कसले गर्ने भन्ने नै होइन। 11 गते सिनेमा लाउने भनेर पहिलादेखि नै हामी तयमा थियौँ। भनेपछि त्यही 11 गतेमा सिनेमा लाउने भनेपछि कसले कहाँ उचाल्ने कहाँ थेचार्ने भन्ने कुरै होइन। यो कुरामा त हामी त डेट आजसम्म सरेकै छैनौँ। मैले सुरुमै तोकेको 11 गते 11 गतेमै छु। बरु साथीहरूले चाहिँ पहिला अगाडि डेट थियो, पछि सर्नुभयो, उहाँहरू 11 गते आएको भने म त डेट आजसम्म सरेकै छैन।
छक्का पन्जा दुई टिमसँग यो रिलिजको मितिलाई लिएर केही छलफल भएको छ कि छैन तपाईँसँग?
होइन, मेरो अहिले भएको छैन, तर सुरुमै उहाँहरू भदौ 24 भनेर एनाउन्समेन्ट गरेर होइन, पछि उहाँहरू 11मा आउँदाखेरि मैले दिपकजीसँग एकपल्ट कुरा गरेको थिएँ, यस्तो चाहिँ किन गर्नुभएको, आखिरमा छक्का पन्जा भनेको तपाईँहरूको यत्रो सिनेमा राम्रो चलेको हो, एकदम रेकर्ड गरेको फिल्म हो होइन, यसको सेकेन्ड हो भने दसैँ नै कुर्नुपर्ने थिएन तपाईँहरूलाई होइन, हामीले एनाउन्समेन्ट गरेर गइसकेको थियौँ। एउटै ठाउँमा एउटा सानो इन्डस्ट्रीमा चाहिँ हामीले त्यसरी नगर्दा पनि हुन्थ्यो भनेर मैले भनेँ उहाँलाई। अब त्यसपछि हामी बसेर छलफल गरौँ भन्नुभयो, त्यो छलफल त्यति आएन।
तपाईँलाई एकदमै सफलताको शुभकामना, किनभने पछिल्लो समय नेपाली फिल्म हेर्ने दर्शकहरूको बानी बढिरहेको छ, तपाईँले पनि देख्नुभयो होला। शिल्पाजीलाई पनि पहिलोचोटि निर्मात्री हुनुभएको छ, सफलताको शुभकामना। अब रमाइलो छमा छौँ, अलिकति रमाइलो नै गरौँ। अघि नै मैले दोहोरो शुभकामना भनेको थिएँ तर टार्नुभयो, बुझ्नुभयो मैले के भन्न खोजेको थिएँ भनेर?
अब मुभीको शुभकामना होला एउटा होइन, एउटा चाहिँ अब दसैँ नजिकै आउँदैछ त्यसको शुभकामना होला।
भनेपछि तेह्रो शुभकामना दिनु पऱ्यो मैले।
तपाईँले बिहेको कुरा जोड्न खोज्नुभएको होला होइन,
जोड्न खोजेको होइन, बिहेको कुरा नै थियो।
त्यो अब सायद जुरिसकेको छैन होइन, त्यो जुरेपछि अब रमाइलो छबाटै हामी।
त्यही त, अब तपाईँहरूको फिल्मको चाहिँ यसरी ठ्याक्कै साइज जुराउने, यो बिहेको चाहिँ कति अझै के तपाईँको उमेर पुग्न बाँकी छ कि के हो छवि?
बिस्तारो उमेर हुँदैछ नि त।
त्यही त, यो फेरि बजारमा एक प्रकारको के पनि हल्ला छ भने छवि र शिल्पाले चाहिँ बिहे गरिसके, पार्टी खानेहरूले पनि एक दुईजनाले भने होइन, अनि तर बाहिर चाहिँ ल्याएको छैनन् है, मङ्गलम रिलिजको एक हप्ता अगाडि ल्याउँछन् यिनीहरूले भन्ने छ। कुरो के हो खासमा?
खै अब बाहिर अरूले के सोच्नुहुन्छ के भन्नुहुन्छ उहाँहरूको कुरा हो होइन। अब हाम्रो कुरा त म त शिल्पाजीले नै भन्नुहुन्छ, मैले भन्दा पनि उहाँकै हातमा छ, मेरो हातमा केही पनि छैन।
गृहमन्त्रीले नै भन्नुहोस् त्यसो भने।
होइन, अझै साइज जुरिसकेको छैन होइन, मैले पहिला पनि भनेको थिएँ गुरुले साइज जुराइसकेपछि हामी गर्छौँ भनेर।
गुरुले सायद जुराएर नभन्नु भनेको छ कि के हो?
होइन होइन, अहिले नगर्नु भन्नुभएको छ। हजुर,
भनेपछि के छ, मङ्गलम रिलिज पछि गर्ने कि मङ्गलम रिलिज अगाडि गर्ने कि एक वर्ष पछाडि गर्ने कि?
रिलिज पछि हुन्छ होला सायद, मङ्गलम रिलिज पछि हुन्छ।
बिहे कतिको तामझामपूर्ण हुने सम्भावना छ?
अब त्यो चाहिँ भन्न सकिँदैन, मलाई त्यस्तो तामझाम गरेर बिहे गर्नु चाहिँ मन पर्दैन होइन। अब दुईवटा परिवार मिल्यो भने त भइहाल्यो नि, त्यस्तो तामझाम गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
परिवारमा कुरा पुगेको छ कि छैन तपाईँहरू एकअर्काको?
पुगिसकेको छ, कुराकानी सबै भइसकेको छ।
सुरुमा कसको परिवारमा कुरा पुऱ्याउनु भयो? तपाईँले उहाँको हात माग्न जानुभयो कि उहाँले चाहिँ तपाईँको? अहिले त अब केटीहरू पनि एकदम फरवर्ड छन् होइन, मलाई छबी ओझा मन पऱ्यो भन्नुभयो भन्नुभयो कि
होइन, मै गएको हो, मै भेट्न गएँ, उहाँको आमा बुवा सबलाई भेटेँ, मैले भेटिसकेको छु।
के भन्नुभयो त तपाईँ?
होइन, अब के भन्नुभयो भन्दाखेरि अब के हो, हामी एकअर्कालाई मन पराउँछौँ, अब यत्रो सँगै काम गरेको छौँ होइन। अब मलाई तपाईँको छोरीको हात चाहियो भनेर, साथ चाहियो भनेर भने,
हात मात्रै माग्नुभयो तपाईँले?
साथ चाहियो भनेर भने।
भनेपछि साँच्चीकै मन पराउनुहुन्छ तपाईँ छबी ओझालाई कि मनबाट भन्नुहोस् है?
मनबाट भन्दाखेरि अब पहिला चाहिँ अब त्यस्तो रूपमा हेरेको थिइनँ मैले होइन।
पहिला भने कति समय अगाडि के कुन फिल्म रिलिज हो?
लज्जा गर्दाखेरि अब हवलदार सुन्तली गर्दाखेरि एउटा प्रड्युसरको रूपमा मात्रै हेरेको थिएँ, तर अलिक पछि चाहिँ मसँग बिहे गर्नुहुन्छ भनेर कुरा गर्न थाल्नुभयो।
तपाईँलाई सिधै भन्नुभयो उहाँले?
बिहे गर्नुहुन्छ मसँग भनेर कुरा गर्नुभयो। अनि त्यसपछि बल्ल मेरो मनमा
घन्टी बज्न सुरु गरे।
घन्टी बज्न सुरु भयो। अहिले चाहिँ माया लाग्छ
भनेपछि अहिले मायामा हुनुहुन्छ तपाईँहरू, प्रेम जोडी मलाई त मिलेकै जस्तो लाग्छ होइन, तर दारीको चाहिँ अलिकति कमेन्ट गर्ने हो कि उहाँको?
मलाई, त मनपर्छ, एकदम मनपर्छ मलाई।
मनपर्छ
एकचोटि पाल्नु न कस्तो देखिन्छ भनेको थिएँ, अनि अहिले पाल्दिनँ भनेर भन्नुभएको थियो। अनि भिलेनको सुटिङबाट आउँदाखेरि पालिराख्नु भएको थियो उहाँले।
होइन, भिलेनको सुटिङबाट होइन, तपाईँहरू बम्बई जाँदा के अरे प्रोग्राममा जाँदाखेरि तपाईँ जाँदाखेरि म आउँदाखेरि मैले पालेको थिएँ क्या।
भिलेनको सुटिङबाट आउँदा त हो नि, ए मुम्बई जाँदा हो, मुम्बईको
भनेपछि हुन त अहिले दारीवालाकै जमाना छ होइन।
म एक्लै
मलाई दारी पालेको केटाहरू मनपर्छ।
ओके ठिक छ, thank you so much. मेरो पनि दारी छ।
तपाईँको पनि राम्रो छ।
भनेपछि ठ्याक्कै तपाईँहरूको मन साटिएको चाहिँ कति समय भयो?
खै भन्नै सकिँदैन त्यो त।
त्यो एकचोटि इन्भाइरोमेन्ट एकचोटि रिकल गरौँ न, त्यो रमाइलो नै हुन्छ होइन। तपाईँहरू प्रेममा हुनुहुन्छ भनेपछि पहिलोपटक यो कुरा भएको थियो, अब डेटिङ पनि जानुभयो होला पक्कै पनि होइन?
होइन, अब
डेटिङ भनेको त हाम्रै अफिस हो, भेट्ने हो, अब अझ बाहिर एकदम घुम्न जाने त्यस्तो छैन।
डेटिङ सेटिङ भन्ने त्यस्तो अब अब मान्छेहरू
यो अहिले पनि अफिसमै छौँ हामी, यही त हो नि डेटिङ भनेको।
सबैजनाको बिचमा डेटिङ हुन्छ।
भनेपछि शिल्पाजीले एउटा चाहना हुँदैन, हुन त उहाँले पनि आफूलाई मनबाट त जवानै फिल गर्नुहुन्छ होला होइन, दारी फुले पनि, तर तपाईँ त युवा नै हुनुहुन्छ। मेरो पनि डेटिङ जाने एउटा प्रेमी होस्, पानी पर्दाखेरि सँगै रुझ्न मन लाग्ने प्रेमी होस् भन्ने चाहना हुन्छ कि हुँदैन?
होइन, त्यस्तो चाहिँ मलाई पहिला पनि भएन होइन। अब डेटमा जाउँ, यहाँ जाउँ, उहाँ जाउँ भनेर त्यस्तो भएन मलाई, कहिले पनि भएन। न मलाई ग्यादरिङमा बस्नु मनपर्छ, न त्यस्तो त दुईजना मात्रै त्यसरी हुन्छ नि, त्यसरी जानु मनपर्छ। मलाई त्यस्तो कहिले भएन, त्यही भएर पनि अहिले ठिकै छ जस्तो लाग्छ, खुसी छु।
तपाईँले चाहेकै व्यक्ति पाउनुभयो।
मैले चाहेको व्यक्ति पाएँ।
छवि बालाई चाहिँ अब उहाँ त फिल्म खेल्नुहुन्छ, तपाईँको ब्यानर बाहेक पनि अरू फिल्म खेलिरहनुहुन्छ, आउट अफ भ्याली हुनुहुन्छ। अब यो उमेरमा त एटलिस्ट बिहान उठेर तातो पानी तताउने एकजना राम्री श्रीमती अर्धाङ्गिनी भइदियोस् भन्ने चाहना भएन तपाईँलाई?
मलाई त्यस्तो भएन, म आफ्नो काम आफै गर्छु। अब त्यो यसो गर्ने उसो गर्ने मलाई अर्काले दियोस् भने म त्यति सोच्दिनँ। पहिलादेखि नै बानी हो होइन। अब काठमाडौँ आएदेखि नै झन्डै झन्डै 25 वर्ष भयो म एक्लै नै छु होइन। त्यसरी नै अब आफ्नो काम आफै गर्ने हो।
बाई the way म घरमा काम गर्छु ल भनेपछि यता आएर पनि गर्छु होला।
तपाईँ पनि आफ्नो काम आफै गर्नुहुन्छ।
गर्छु म।
यता भनेको तपाईँहरू लिभिङ टुगेदरमा हुनुहुन्छ होइन र?
छैन छैन, बिहे गरेपछि बस्छु।
बिहे गरेपछि मात्रै हो, अहिले त के फरक पर्छ र?
अहिले किन बस्ने त?
प्रोफेसन वाइज पनि सँगै हुनुहुन्छ भनेपछि बस्दा के फरक पर्छ र?
होइन, प्रोफेसनमा यस्तो हो क्या, दिनभरि हामी सँगै हुन्छौँ भनेपछि हामी राति पनि सँगै बस्नुपर्छ भन्ने छैन क्या।
त्यो त फेरि गौरीघाटको छिमेकीहरूले चाहिँ के भन्छन् भने सिप्पा पोखरेल चाहिँ यहीँ पनि हुनुहुन्छ भन्ने खालको पनि कुरा आउँछ।
होइन, आउने जाने हुन्छ, अब घरमा कुरा भइसक्यो यताउता होइन, त्यो भएर घर आउने जाने फ्यामिलीहरू आउने ओर्ने त्यो त भइ नै हाल्छ नि।
भनेपछि छवि बाले चाहिँ यो तपाईँहरूको सम्बन्धलाई कसरी प्रस्ट्याउनुहुन्छ, विश्लेषण गर्नुहुन्छ? बाहिरबाट देख्दाखेरि धेरैले भनी पनि, अघि नै पनि भने मैले बिहा भइसक्यो भन्ने खालको पनि कुरा छ, अर्को चाहिँ आफूभन्दा कति धेरै कान्छीसँग बसेको भन्ने पनि त्यस्तो खालको पनि विश्लेषण हुन्छ। तपाईँ आफै चाहिँ के भन्नुहुन्छ शिल्पाजीसँगको सम्बन्धलाई लिएर?
अब होइन, म खास सम्बन्ध भनेको कुरा भनेको मनबाट हुने हो क्या। यो यसले उमेर पनि हेर्दैन, कुनै चिज पनि हेर्दैन होइन। मन मिलन्जेलसम्म सँगै बसिन्छ, नमिलेपछि जस्तो सुकै दुइटै उमेर सँगै भएका मान्छे पनि छुट्टिन्छन् होइन। यो सबै चिज गर्ने भनेको मनले हो होइन। अब हाम्रो मन मिल्यो, कुरा मिल्यो भने सकिगयो नि
त्यही त बाहिर फेरि एक थरी जमात चाहिँ यसरी उर्लेको छ कि छबी ओझा भनेको चाहिँ बिहे गर्नको लागि मात्रै हो भन्ने पनि त्यो खालको विश्लेषण हुन्छ होइन। तपाईँ यसलाई के भन्नुहुन्छ? शिल्पाजीसँगको सम्बन्ध कतिको दिगो होस् भन्ने त हाम्रो शुभकामना छ होइन। अन्त अहिले अलिअलि आशंका त गर्न पाइयो नि त, के भन्नुहुन्छ
होइन। आशंका त जे पनि गर्न पाइन्छ, तर के भने मैले अघि नै भने मन मिलुन्जेलसम्म त हो नि। हामीहरू मन, शिल्पाजीको मन मसँग, मेरो मन शिल्पाजीसँग जबसम्म हामी टिक्छौँ टिकिरहन्छ।
शिल्पाजी, के भन्नुहुन्छ यसमा?
त्यो छुट्टिने भन्ने कुरै नगर्नु क्या अहिले, त्यो त्यस्तो दिगो जान्छ बस त्यति हो।
होइन, मैले छुट्टिने भन्ने होइन, तपाईँले केही सोच्नु भएको छ? दिगो जान्छ भनेपछि अन्तिमसम्म पनि म छविराज ओझाको नामको सिन्दुर लगाएर बस्छु है।
म साथ दिन्छु, म साथ दिन्छु, जिन्दगीभरि साथ दिन्छु
तपाईँले अलिकति सजेस्ट गर्नु न, तपाईँ त एकदमै वेट लुज गर्नुभएछ, उहाँलाई अलिक एक्सर्साइजतिर सँगै जाँदा पनि राम्रो हुन्थ्यो होला।
भन्छु। अह इन्ट्रेस्ट छैन उहाँलाई।
हो र?
अँ बरु घरको वरिपरि म कुद्छु भन्नुहुन्छ, जिम सिम जाने भने।
किन त यत्रो जवान जवान प्रेमिका भएपछि तपाईँ पनि अलिक जवान जस्तो पेटहरू मेरो जस्तो भित्र हाल्न पर्यो,
धेरै घटाइसकेको छ त, जवान भइसक्यो घटाएर
मैले चाहिँ दुब्लाएको देखिरहेको छु है पहिलाको भन्दा
अलिकति कम हुनुभएको।
अलिकति धेरै चेन्ज देखिरहेको छु मैले पहिलाको भन्दा चाहिँ।
अब लामो समयदेखि लगभग 3-4 वर्षै भयो होला तपाईँहरूले सँगै प्रोफेसन वाइज गरेको, रिलेसनमा रहेको भनेपछि एकअर्कालाई बुझ्न बाँकी चिन्न बाँकी केही पनि छ जस्तो लाग्दैन। तपाईँलाई छविराज ओझाले चाहिँ यो नगरिदिए हुन्थ्यो है जस्तो लाग्ने के छ?
नगरिदिए हुन्थ्यो कस्तो मेरो लागि चाहिँ, मान्छेको अगाडि चाहिँ नकराइदिए हुन्थ्यो जस्तो लाग्छ कि।
तपाईँको लागि मैले सुनेको छु छविराज ओझा एकदमै स्ट्रिक्ट भनेर,
अँ होइन, सिटिक्क भन्दा पनि हुन्छ नि त, यो कुरा मन परेन यस्तो यस्तो, मान्छेको अगाडि चाहिँ प्याच्च भनिहाल्ने क्या।
जस्तै त्यो एकदमै तपाईँलाई ह्युमिलेट फिल भएको,
कुनै कुनै होइन, कुनै पनि कुराहरू होइन, अब उहाँले मेरो इज्जत गर्नु भने बाहिरको मान्छेले पनि अवश्य इज्जत गर्छ क्या, त्यो भएर चाहिँ
तपाईँले किन यसरी इन्सल्ट गर्नुभयो पब्लिकली भन्नुहोस् त?
होइन। त्यस्तो होइन,
सबैलाई हो, फेरि मलाई मात्रै होइन।
मेरो त्यो बानी हो होइन। म आफ्नो लागेको कुरा र देखेको कुरा कसैलाई गाली गरिन्छ भने त्यो माया हो, नभए यसले जेसुकै गरोस् मतलब छैन भन्न पनि सकिन्छ नि त।
माया गर्दा त माया गर्दा झन् राम्रो नि त, गाली किन गर्नुहुन्छ?
होइन, माया भनेको त्यो मायै त हो नि। यो यहाँबाट लड्ने, ए त्यहाँ नजा लडिन्छ किन भनिन्छ, त्यो आफ्नो मान्छेलाई भन्ने हो नि त। भनेपछि कसैलाई पनि जति माया गरिन्छ त्यति गाली गरिन्छ।
एक्लैमा भएको बेलामा गर्नु नि होइन, मान्छेको अगाडि किन भन्नु?
यो त म पनि एकदमै सही छु।
अब बिग्रिसकेपछि, भत्किसकेपछि, मान्छे गइसकेपछि, लडिसकेपछि अनि भरे बा ए तैँले गल्ती गरिस् भन्नु कि ती भन्ने हो त।
भनेपछि तपाईँ बिग्रेको बाटो हिँड्दै हुनुहुन्छ कि क्या हो शिल्पाजी?
त्यस्तो छैन, म त्यस्तो बाटो हिँड्दै हिँड्दिनँ नि।
अब छवि बा भन्नु, शिल्पाजीले चाहिँ के गर्दा चाहिँ राम्रो हुन्छ होला, उहाँले के कुरा सुधार गर्नुपर्छ होला?
खै अब मलाई केही पनि थाहा छैन, मैले त्यतिखेर सोचेकै छैन खास भन्ने हो भने। अहिले तपाईँले सोध्नुभयो, मैले त्यस्तो खास के
वेट लस गर्नुपर्छ भन्नुहुन्छ होला, दुब्ला दुब्ला भन्ने त होला नि, अरू त्यस्तो
के अरे? तपाईँ आफू चाहिँ अब अलि हुन त तपाईँ पनि कसरत गर्दै हुनुहुन्छ,
होइन। म कलाकार होइन नि त, म फिल्ममा खेल्दिनँ, मलाई फिल्म खेल्ने इन्ट्रेस्ट छैन होइन। अब उहाँ त कलाकार, म्युजिक भिडियोहरू खेल्नुहुन्छ, फिल्महरू खेल्नुहुन्छ, हाम्रै सिनेमाहरू गरिरहनु भएको छ होइन। भनेपछि अब एउटा नायिकाले चाहिँ आफूलाई मेन्टेन गर्नुपर्छ होला होइन, खानपिनदेखि लिएर हरेक कुराहरूमा होइन, त्यो चाहिँ गर्नै पर्छ। अब उहाँले गर्ने नै त्यही हो।
तर पछिल्लो समयको रिजल्ट चाहिँ देखिरहेछ।
गरिरहेको छु।
अलिक घाम पनि चर्कियो। तपाईँ दुईजनाको सहकार्य एकदमै राम्रो छ। अब ब्यानर पनि टाइप भएको छ, शिल्पा पोखरेलको मङ्गलम, छविराज प्रोडक्सन। अहिले चाहिँ एउटा सहकार्य गर्नुपर्छ जस्तो लाग्यो। तपाईँ एकअर्कालाई कतिको सहयोग गर्नुहुन्छ?
के सहयोग त हामी गर्छौँ त होइन, उहाँले नभएको कामहरू मैले गरिरहेको हुन्छु।
तर तपाईँले आफैले गर्ने काम गर्नुहुन्छ, उहाँले पनि आफैले गर्ने काम गर्नुहुन्छ होइन?
हो।
म एउटा सेगमेन्ट दिन्छु, त्यो सेगमेन्ट चाहिँ तपाईँले पुरा गर्नुपर्छ जस्तो लाग्यो। यो चाहिँ महिला पुरुष बराबर हुनै भन्ने खालको सन्देश पनि हो। तपाईँ तयार हुनुहुन्छ?
खै अब के हो,
नाइ भन्न पाइँदैन,
अब नाइ अब के भन्नु मलाई थाहा छैन।
नाइ मलाई थाहा छैन भन्न पाइँदैन।
के हो त्यो, कस्तो हो क्या त्यो,
होइन, एकदमै सजिलो छ तपाईँको लागि, एकदमै सजिलो होइन। उहाँले पनि हेर्दाखेरि अरूले गरेको देख्दा सजिलो लाग्ला। अब उहाँलाई के कस्तो लाग्छ, म तपाईँलाई काम दिन्छु, त्यो गर्नु होला, हुन्छ?
ट्राई गर्छु भन्नु न।
यहाँनिर मेकअप बक्स छ होइन, यो लोरेलको होइन, यो यसलाई के भन्छ,
Oh my God!
कम्प्याक्ट पाउडर
कम्प्याक्ट छ। यो कम्प्याक्ट चाहिँ अब यो तपाईँले लगाउने होइन, शिल्पाजीलाई मेकअप गरिदिनु पऱ्यो यसले।
मैले ए मलाई आउँदैन, मलाई यस्तो आउँदैन,
आउँदैन, प्लिज बिगारिदिनुहुन्छ। उहाँले कहिले गर्नुहुन्न पनि।
होइन होइन, यो त सिक्नु पऱ्यो नि त। जस्तो मेकअप भन्ने बित्तिकै युवतीहरूले अहिले त पछिल्लो समय युवाहरूले पनि गर्छन् होइन, यो स्किनको लागि, क्यामेरामा राम्रो लागि। तपाईँले कस्तो जस्ट ट्रायल
गर्छ तर अफिसमा पनि यसो मैले यसो गरिरहेको बेलामा पनि कति गरे कति गरे भन्ने मान्छे मेकअपको त्यो
होइन, एकचोटि ट्राई मात्रै गर्नुहोस्, ट्राई होइन।
मलाई आउँदैन आउँदैन,
यो त फेरि तपाईँ फेरि महिला सशक्तिकरणको विषयमा फिल्म बनाउने, अरूलाई सन्देश दिने, यो तपाईँले कतिको जान्नुहुँदो रहेछ भनेर ट्राई मात्र गर्नु।
होइन मलाई आउँदैन नि त। होइन सिनेमा बनाउनु हातमा समाएँ ल, यो बट्टा किन
होइन, एकचोटि यो तपाईँ त हातमा समात्नु त, हातमा समात्नुहोस् त। यो बट्टा खोल्नुहोस्, बट्टा खोल्नुहोस् खै।
होइन, सजेस्ट गर्न चाहिँ आउँछ होइन, तर त्यो
यो बट्टा खोल्नुहोस् त, बट्टा खोल्नुहोस्। अब यो समाउनुहोस्, अब यस्तो घुमाउनुहोस्, यो लगाउनुहोस्। अब शिल्पाजीको थोरै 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 थोरै,
भयो, धेरै भयो, my God.
तपाईँलाई नै लगाइदिएँ क्या,
होइन हल्का मात्र,
हाम्रो उसो भाइलाई नै टक्कसँग लगाइदिउँ।
पहिला उहाँलाई गरिदिनुहोस् अनि मलाई गरिदिनुहोस्।
नै नै नै, मलाई होइन, मेरो बिग्रिन्छ।
वा मलाई आउँदैन त्यो।
होइन, यो त थोरै त गर्नैपर्छ, थोरै होइन, यहाँ गरिदिनुहोस् त हातमा, यहाँ डाम रहेछ होइन, यहाँ रहेछ, ल यहाँ रहेछ।
होइन,
ल यहाँ
साँच्ची के गरी भयो यो शिल्पाजी?
ओ my God, आइरनले पोलेको
के छवि बा रिसमा आवेगमा आएर यो कतै
होइन, होइन त्यस्तो होइन, त्यो हेयर आइरन गरिरहेको थिएँ त्यो बेलामा पोलिहालेँ।
है? ओके ठिक छ। भनेपछि तपाईँलाई मेकअप गर्न आउँदो रहेछ, एकदमै राम्रोसँग काम गर्न।
म आफू मेकअपै गर्दिनँ अनि के गर्नु, कहाँबाट आउनु?
तपाईँलाई राम्रोसँग काम गर्न आउने चाहिँ के हो? घरायसी अलि सानो सानो तिन यत्रो ठुल्ठुलो फिल्म त बनाउनुहुन्छ होइन, सानो सानो जस्तै मलाई चिया मिठो पकाउन आउँछ।
चिया बनाउन आउँछ, खाना बनाउन आउँछ, म सबै काम गर्छु।
शिल्पाजीको चाहिँ एकदमै बेस्ट काम के हो तपाईँको लागि एक्टिङ बाहेक?
कसको?
शिल्पाजीले पकाउने अथवा लुगा धुने अथवा घर सफा गर्ने?
शिल्पाजीले होइन, शिल्पाजीले खसीको मासु राम्रो बनाउनुहुन्छ, मिठो बनाउनुहुन्छ, मैले खाएको छु,
मैले खाएको छु कि खाइरहेको छु।
खाएको छु।
यसपालि दसैँमा कतिवटा खसी ढाल्ने सोच गर्नुभएको छ?
किन त दसैँमा त म हलहलमा हुन्छु, आफ्नो फिल्म लागेको हुन्छ मङ्गलम, कहाँ खसी खाएर बस्ने कि दर्शकसँग सिनेमा हेर्दै रमाइलो गर्ने, त्यो हो नि त। आशीर्वाद लिन हलहलमा पुग्ने हो दसैँमा।
यसपालि शिल्पाजी र छवि बालाई हलहलमा देखिने भयो।
देख्नुहुन्छ।
तपाईँले अघिल्लो साल पनि हलहलमै देख्नुभएको थियो, यसपालि पनि देख्नुहुन्छ।
तपाईँलाई के लागिरहेछ अब अलिकति छोटो समयमा प्रदर्शन मिति तय गरेको छु, राम्रै कम्पिटिटर हुनुहुन्छ, राम्रो कम्पिटिटर हुनुहुन्छ भनेपछि मेरो फिल्मले चाहिँ एउटा भाइब्स हुन्छ नि।
होइन, मैले भन्न खोजेको दसैँमा दुईवटा सिनेमा राम्रोसँग चल्छ, दर्शकहरूको भनौँ न अब 6-7 दिन छुट्टी पनि छ होइन, छुट्टी भएको हुनाले सबै भेटघाट कार्यक्रम हुन्छ, खानपिनको कार्यक्रम हुन्छ। त्यो सँगसँगै चाहिँ के गर्ने भन्दाखेरि सिनेमा कुन राखेको छ भन्दाखेरि दुईवटा सिनेमा राम्रो सिनेमा बजारमा आएको छ भनेपछि पहिला उहाँको हेर्नु होला, पछि मेरो हेर्नुहुन्छ, ए यसले चाहिँ कस्तो गर्यो, या चाहे मेरो फिल्म हेरे पनि ए त्यो पनि हेरौँ है भनेर दुइटै सिनेमा हेर्ने वातावरण हुन्छ। बाँकी रह्यो कलेक्सनमा कसले जित्ने कसले गर्ने भन्ने कुरामा त्यसमा केही छैन, आफू आफ्नो सेभ गर्ने हो, आफ्नो दर्शकलाई आफूतिर ल्याउने हो होइन, आफ्नो सिनेमालाई राम्रोसँग प्रदर्शन गर्ने हो। बाँकी त हाम्रो भगवान् भनेकै दर्शकहरू, उहाँहरूकै हातमा छ।
शिल्पाजी अन्त्यमा के भन्नुहुन्छ? फिल्म आउँदैछ, खतरा कम्पिटिटर हुनुहुन्छ, अनि तपाईँलाई मनमा के लागिरहेछ?
होइन, दसैँमा त मैले देखिदेखि दुईवटा तिनवटा फिल्म त लागि नै रहेछ होइन। कम्पिटिटरको रूपमा चाहिँ म हेर्दिनँ होइन, अब साथी जस्तो भएर चाहिँ दुवैजनाको मुभी चल्नुपर्छ, दुइटै मुभी हेरिदिनुहोस्, दुइटै मुभीलाई माया गरिदिनुहोस्, स्पेसली नेपाली मुभीलाई माया गरिदिनुहोस् भन्न चाहन्छु दर्शकहरूलाई। र अब मेरो मुभीहरूलाई पहिला पनि माया गरिदिनु भएको थियो र अहिले निर्माताको रूपमा आउँदैछु, सो अझै बढी माया गरिदिनुहोस् भन्न चाहन्छु दर्शकलाई।
Thank you so much. दसैँको शुभकामना, फिल्म सफलताको शुभकामना र अब हुनेवाला वैवाहिक जीवनको पनि शुभकामना। Thank you so much तपाईँहरूलाई।
होइन, रमाइलो छलाई पनि धेरै धेरै शुभकामना,
हस् हस्,
Thank you so much.
अझै माथि अगाडि अगाडि बढ्दै जाओस् होइन।
कतिको हेर्नुहुन्छ? रमाइलो छ।
रमाइलो छ, हेरिरहेको छु मैले।
सबको रमाइलो रमाइलो नै छ।
Thank you so much. तपाईँहरूको जीवन पनि एकदमै रमाइलो होस्, फिल्महरू एकदमै रमाइलो रमाइलो बनाउनु होला। Thank you so much. Film सफलताको शुभकामना, मङ्गलम सफलताको शुभकामना।
हस्, thank you. Jay Mangalam.
Jay Mangalam.